राम नारायण राम। मान्छेले धैर्य राख्नु अत्यन्त आवश्यक हुन्छ। छिटोमा मान्छे कहिलेकाहीँ यस्ता काम गर्छ जुन गलत साबित हुन सक्छ। जस्तै यदि तपाईँ बिरामी हुनुहुन्छ र औषधि खानुहुन्छ भने त्यो बिस्तारै असर गर्छ र समयसँगै तपाईँ ठिक हुनुहुन्छ। औषधि खाएर तुरुन्तै स्वस्थ हुनु सम्भव हुँदैन। हामीले धेरै प्रकृतिबाट सिक्नुपर्छ। जब तपाईँ कुनै ठाउँमा बिरुवा रोप्नुहुन्छ, त्यो आफ्नो तोकिएको समयमा मात्रै रुख बन्छ। हरेक कुराको निश्चित समय हुन्छ, त्यसअघि त्यो हुन सक्दैन। यदि तपाईँ कुनै कुरा पाउन चाहनुहुन्छ भने पहिले त्यसका लागि बलिदान दिनुपर्छ। बलिदानपछि मात्रै तपाईँलाई फल प्राप्त हुन्छ। यदि तपाईँ धेरै राख्नु भएन भने त्यो कुरा जुन पाउन लागि थियो त्यो पनि हातबाट जान्छ। प्रकृतिको नियम यही हो, हरेक काम आफ्नो सही समयमा हुन्छ। हरेक मान्छेलाई आफ्नो काम आफैले गर्नुपर्छ। यदि प्रकृतिले पनि मान्छे जस्तै मनमानी गर्न थाल्यो भने पृथ्वीमा केही पनि टिक्दैन। जबसम्म तपाईँ प्रकृतिका नियमहरूको पालना गर्नुहुन्न तबसम्म जीवनमा स्थिरता आउँदैन। अब तपाईँ हेर्नुहोस्, समाजमा यति धेरै बलात्कारका घटना किन हुन्छन्? यसको पछाडि कतै न कतै अभिभावकहरूको गल्ती हुन्छ, जो आफ्ना छोराछोरीलाई उचित संस्कार र शिक्षा दिन सक्दैनन्। छोराछोरीलाई सही मार्गदर्शन दिए उनीहरू भट्किन सक्छन् र अपराध गर्न सक्छन्। जब आफ्नो कुरा आउँछ, मान्छे स्वार्थी हुन्छ। उसले चाहन्छ कि केवल उसका आफ्नै मात्र खुसी रहन्। तपाईँले देख्नु भएको होला कि जब तपाईँ स्कुलमा आफ्नो बच्चा भर्ना गर्नुहुन्छ, धेरै शिक्षकहरूले बच्चालाई आफ्नो जस्तो मानेर पढाउँदैनन्, बरु स्कुलको नाम राम्रो हुने हेतुले पढाउँछन्। जबसम्म शिक्षकहरूले बच्चालाई अपनत्व दिने छैनन् तबसम्म शिक्षाको वास्तविक उद्देश्य पूरा हुँदैन। हरेक शिक्षा प्रणाली प्रकृतिमूलक हुनुपर्छ। केही सम्पन्न मानिसहरूले आफ्ना बच्चालाई विदेशमा पढाउँछन्, तर उनीहरूले भुल्छन् कि सम्पूर्ण पृथ्वीलाई प्रकृतिमूलक बनाउनु आवश्यक छ। हाम्रो व्यवहारले आपसमा भेदभाव जन्माउँछ, हामीलाई एकअर्काबाट अलग बनाउँछ। हामीले प्रकृतिबाट जस्तै आकाश, सूर्य, ग्रह नक्षत्रहरूबाट सिक्नुपर्छ। सूर्य कहिले भन्दैन कि म केवल एक जाति वा धर्मलाई मात्र प्रकाश दिनेछु। न आकाश भन्छ कि म कसैलाई जीवन दिने छैन। ग्रह नक्षत्रहरूले पनि कहिले भन्दैनन् कि हामी ऊर्जा दिने छैनौँ। केवल मान्छे हो जसले भेदभाव फैलाउँछ। हामीले चाहिन्छ कि हामी सूर्य, आकाश र सम्पूर्ण ग्रह नक्षत्रहरूलाई हाम्रो आदर्श मानौँ र तिनैझै व्यवहार गरौँ। तब मात्र पृथ्वीमा प्रेम, एकता र सद्भावना जाग्न सक्छ। त्यसैले अत्यन्त आवश्यक छ कि हामी आत्मचिन्तन गरौँ, आफ्नै अन्तर्मनको आवाज सुनौँ र आफ्नै विवेकको पालन गरौँ, ताकि जीवनका हरेक कार्यमा हाम्रो विवेकले हामीलाई सही दिशा देखाउन सकोस्। साथै राम नारायण रामको जप गरिरहौँ, किनभने यो एउटा पवित्र नाम हो जसले तपाईँको जीवनको उद्धार गर्न सक्छ। यो नाम तपाईँका इच्छाहरू पूरा गर्छ, तपाईँलाई तपाईँको अन्तरात्मासँग जोड्छ